नमस्ते, सेवारो यहाँहरू सबैलाई। मलाई कसकसले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, सबैलाई सेवारो छ, नमस्ते छ। आजको हार्दिक अभिवादन। आज चाहिँ म मेरो साथी, स्कुलको साथी, मेरो गाउँको हाम्पाङदेखिको साथीलाई भेट्न जाँदैछु। को भेट्ने भनेर त भरे तपाईँहरूले देखिहाल्नु नै हुनेछ। उसलाई चाहिँ म भेट्न जाँदैछु। अनि आज हामी भेटेर एकछिन घुमघाम गर्छौँ, धेरै भयो नभेटेको। त्यही भएर चाहिँ हामी दुई तिनजना भेट्छौँ होला। अर्को एकजना साथी पनि आउँछ जोरपाटीदेखि। को को भेट्छौँ भनेर भरे देखाउने छु। Bye bye. Ring रोडमा ट्राफिक लाइट पनि रहेछ, होइन, छ, पहिलेदेखि नै छ। र हामीले सबैले ट्राफिक नियमलाई, ट्राफिक लाइटको नियमलाई पालना गरेका छौँ र हामी सबैले गर्नुपर्छ। हाम्रो ट्राफिक लाइट चाहिँ हरियो बलिसक्यो। हामी अब यहाँबाट अघि बढ्दैछौँ। आज सामान्य झरी छ बाटो, त्यही भएर क्लियर आएको छैन होला। सामान्य झरी पानी परिरहेको छ, अवस्था छ। हो, किर्तिपुरको डाँडा हो यो माथि देखिने, होइन? अनि यता चाहिँ बर्कोटभन्दा यता आइसक्यौँ नि। यस राम्रो छ क्या रोडहरू, यस्तो राम्रो छ। यति ठुलो रोड छ हाम्रो भूगोल अनुसार, यो त रोड त ठुलो हो नि, दामी छ। हामी चाहिँ कलङ्कीतिर अगाडि बढिरहेका छौँ। हामी चाहिँ कहाँ जाँदैछौँ? कलङ्कीतिर अगाडि बढ्दैछौँ। यो कलङ्कीमा बनिएको अन्डरपासलाई हेरौँ है त एकचोटि, कस्तो छ। एकदम राम्रो छ। यहाँ जाम नहोस् भनेर यस्तो प्रकारले बनाइएको छ। अन्डरपास छ, यो कारणले गर्दा। पहिले यहाँ कलङ्कीमा कति जाम हुन्थ्यो त, होइन? अहिले जाम हुँदैन। अब हामी बाहिर आइसक्यौँ। ल, हेर्नुहोस् त। म चाहिँ साथी आउने चोकमा आइसकेँ। यो उनीहरूको चोक हो। यो बाटो चाहिँ रामकोट पुग्दो रहेछ। मेरो साथी घर अलिक माथि छ, नजिकै। ऊ आउँदैछ, ऊ आइन्जेल चाहिँ म यसो यहाँ भिडियो खिच्दै टाइम पास गर्नु पर्यो नि, होइन? अब के गर्नु? ल, आज साथी आउँदैछ, उसलाई पर्खिँदै यहाँ घुम्दैछु एकछिन। अनि यहाँबाट चाहिँ हामी भेटेर दुईजना चाहिँ हामी बालाजुतिर सँगै जान्छौँ। के गर्ने? बाइकमा आउनुपर्छ त्यहीँदेखि, हिँड्न नसकेर। लु, मेरो साथी यहाँ भेट भयो कि, तर हिँड्न नसकेर 5 मिनटको बाटोमा बाइक चढेर आयो, हेर्नु त। यो चाहिँ सोल्टी दोबाटो मोड अरे। कता जाने बाटो नगरकोट रे। ल ल, पख, यहाँ तिम्रो भिडियो बनाइदिन्छु। अब हामी चाहिँ यहाँदेखि चाहिँ बस चढेर जाने रिङ रोडको, दुईजना रमाउँदै खेल्दै। लजाउँछ। ल, यता हेर त, हेलो भन मेरो भ्लगमा। ल, मेरो साथी इन्दिरा प्रसाईं, हाम्पाङ वार्ड नम्बर 9 कि पहिले पुरानो।
खाँदैछु भन्नु त। खाना खाइबस्नु त भनेको त्यो भाइ चिनेकै आएको रहेछ उता,
ल, चक्रपथ जाने पब्लिक बसमा हाम्रो रमाइलो। कस्तो रमाइलो छ। तर खाली खाली छ है आज। शनिबार भएर होइन, तर यो अलिक खाली नै हुन्छ अरू बेला पनि। हामी जाने पछाडि पनि खाली छ।
विष्णु, त्यो उसलाई कल गरेको विष्णु, ए, विष्णु अरे, मन्जुलाई।
कसलाई? अनि हामी त यो बसमा आएको, बालाजु बस पार्कमा उत्रिनु पर्ने, साथी र म गफ गरेर गफ गरेर हामी त ओह्र आइपुगेछौँ। अब फेरि पारिपट्टि गएर फर्किनु पर्ने अवस्था भयो। बाटो क्रस गर्दा गफाडी भएर। ल, के गर्ने गाइस, त्यस्तै हो। साथीसँग भेट भएपछि संसारै भुलिन्छ नि, तै पनि स्कुलको साथी, गाउँको साथी। धेरै वर्ष पछाडि चाहिँ बालाजु बस पार्क आइयो। साथी चाहिँ अब यहाँ आएको छ कि छैन, थाहा छैन। लोटस महलमा रे हामी भेट्ने।
तपाईँलाई मैले यो दिएको छैन, त्यो दिन त म्याम भन्दा दिन सक्नुहुन्छ। दिउँ त हामी यहाँ कम्पनीले के
आज भेटेर ट्रेनिङ लियो मान्छेहरूले। अरे पर्छ हाम्रो साथीलाई आज मन्जुसँग भेट्ने भनेर, दिनेशसँग भेट्ने भनेर ल्याएर यहाँ सेमिनार हलमा ऊ यहाँनिर लगेर एसियन लाइफ केयरको के हो इन्टरनेसनलको ट्रेनिङ गराएर अनि एकदम हेल्दी राम्रो हुनलाई चाहिँ यो खानुपर्छ भनेर चाहिँ इन्सिस्ट गर्यो मलाई। अनि मैले किनिदिएँ। मन्जुले पनि लाँदैछ, उसले पनि मल्टिपल भिटामिन लियो। अब यो मिठो मिठो भयो भन्दा पनि राम्रो भयो भने पछि सबैलाई हामी फिडब्याक भन्छौँ नि होइन, अनि अरूले पनि लिनु होला। हाम्रो म्यामहरू आउनुहुन्छ यहाँ, अरू पनि साथीहरू आउनु भएको छ। ल ए उहाँहरू सबैले कति धेरै सामान किन्नुभएछ, खाली भएछ कि होइन सामान छ। ल आजलाई यति नै।
बल्ल बल्ल भेट भएको दिन, बल्ल बल्ल भेट भएको दिन, बोल्दा पनि बोल्दैन किन, माया बैगुनी नभई नहुने।
काम सकेर चाहिँ खाजा खानेलाई ठाउँ खोज्दैछौँ, कहाँ जाने जाने थाहा छैन यो एरियामा। लालेले
कम्मरको छेउमा परेर मात्रै त्यो त
भेटमा छैन, फोनमा कि केमा चाहिँ एकचोटि बोलेको थिएँ म। ल।
ल
खाउँ हाम्रो खाजा यो।
36 वर्ष पछाडिको भेटमा खाने भयो ल।
36 वर्ष पछाडिको भेटको उपलक्ष्यमा चाउमिन मोमो।
बिहानको 10 बजे निस्केको मान्छे म फर्किने बेलामा साँझ परिसकेको थियो, 5:30 लगभग भइसकेको थियो। ललितपुर रिङ रोडको बाटो हुँदै म घरतिर आउँदाखेरिको दृश्य हो यो बाहिर देखेको। आजको दिन तपाईँहरूको कस्तो भयो? मेरो चाहिँ राम्रो भयो भन्नु पर्ला र तपाईँहरूको पनि राम्रै भयो भन्ने आशा लिएको छु। आजलाई यति नै। शुभ सन्ध्या, बाई बाई, सेवारो। बिहान 10 बजे घरबाट निस्केको, साथीहरू भेटेर घुमेर यताउति गर्दाखेरि फर्कने बेलामा साँझ परिसकेको थियो। झन्डै यति बेला 5 बजेर गइसकेको थियो। हेर्नुहोस् त, आजको दिन मेरो यसरी बित्यो। तपाईँहरू सबैको दिन सुखद नै रह्यो भन्ने मैले आशा लिएको छु। आजको लागि यति नै। शुभ सन्ध्या, सेवारो।